यो अर्जुनाभिगमन पर्वमा स्त्रीको प्रति आसक्ति सुन्दै जानु होला है। कति राम्रा राम्रा प्रसङ्ग छन्, अति दिव्य दिव्य प्रसङ्ग छ। के छ त भन्दा स्त्रीको प्रति आसक्ति, जुवा खेल्नु, शिकार खेल्नेको शोक र मद्यपान, यी चार कुरा हेर्नुहोस् त। जो स्त्रीको प्रति बढी आसक्ति हुन्छ, अर्को जो जुवा खेल्नमा सधैँ मन लागिराख्छ, जुवा खेलिराख्छ, तास जुवामा फसिरहेको हुन्छ, जो शिकार खेल्ने सोख हुन्छ नि, र अर्को मद्यपान, मदिरापान गर्ने व्यक्ति, यस्तो व्यक्तिहरूलाई चाहिँ यी चार प्रकारका भोग कामजनित दुःख बताएको छ। यी चार कुरालाई चाहिँ कामजनित भोग भनेको छ। हेर्नुहोस् है हजुरहरू सबैजना मेरो लाइभमा जोडिँदै जानुहोला। मात्र एक घन्टामा कथामा बस्छु। यो महाभारतको अति राम्रो प्रसङ्ग छ, भगवान् कृष्णले बताइराख्नु भएको छ, जसको कारण मनुष्य आफ्नो धन ऐश्वर्यबाट भ्रष्ट हुन्छ। के केबाट त? स्त्रीका प्रति आसक्ति, जुवा खेल्नु, शिकार खेल्नेको सोख, मदिरापान, यस्ता व्यक्तिको धन सर्वनाश हुन्छ, सत्यनाश हुन्छ। त्यसकारण मनुष्य त्रिशास्त्रले निपुण विद्वान सबै परिस्थितिमा पनि यी चार कुरालाई चाहिँ निन्दनीय मान्छन् है। शास्त्रलाई मान्ने व्यक्ति, शास्त्रको अधीनमा भएको व्यक्तिले यी चारवटा कुरालाई चाहिँ निन्दनीय मानेका छन्। के के त? स्त्रीप्रति आसक्ति, जुवा खेल्नु, शिकार खेल्नेका सोख हुनु र मदिरापान गर्नु, यी चाहिँ निन्दनीय कर्म मानेका छ। हेर्नुहोस् है, यी निन्दनीय नै कर्म हुन्। त्यसैले दूत क्रियाको त जुवाको लागि दोष जान्नेवाला लोक विशेष रूपले यसलाई के भन्छन्, निन्दनीय कर्म नै मान्छन् भनेर भगवान् कृष्णले बताउन लाग्नुभयो। जुवामा एक दिनमा सारा धनको नाश हुन्छ। याद गर्नुभएको छ, जो जुवा खेल्छ नि, जुवाडे, जुवा खेल्नेलाई जुवाडे भन्छ, त्यस्तो जुवाडेको सारा धन एकैछिनमा नाश हुन्छ। जुवा खेल्नाले उसको प्रति आसक्ति निश्चित नै हुन्छ। हेर्नुहोस्, जुवा खेल्नाले के हुन्छ, त्यो आज पनि खेल्यो, भोलि पनि खेल्यो, पर्सि पनि खेल्यो, सधैँ खेल्दा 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 त्यही खेल्न मन लाग्छ। हेर्नुहोस् त, जुवा भनेको यस्तो चिज हो। समस्त भोग पदार्थको बिना भोग नै के हुन्छ, सम्पूर्ण नाश हुन्छ। त्यसैले हे कुरुनन्दन, सम्पूर्ण यो जुवा तास भनेको दोषले युक्त छ। जुवाको प्रसङ्गमा कटु परिणाम उत्पन्न हुनेवाला हे महाबाहो, म धृतराष्ट्रसँग मिलेर जुवाको यो सबै दोष बताउँथेँ, म पहिले आउन पाएको भए। भगवान् कृष्णले भन्नुभएको। हेर्नुहोस् त, कति दिव्य प्रसङ्गहरू बताउँदै हुनुहुन्छ। हे कुरुवर्धन, यस प्रकार सम्झाउँदा बुझाउँदा यदि मेरो कुरा मानेका थिए भने कौरवमा शान्ति हुन्थ्यो। यदि मेरो कुरो चाहिँ मानिदिएको भएदेखि कौरवहरूलाई शान्ति हुने थियो। यो हितकर वचन यदि मानेको भएदेखि र धर्मको पनि के हुन्थ्यो त, पालन नै हुन्थ्यो। हे राजेन्द्र, हे भरत श्रेष्ठ, यदि मेरो वचन एवं हितकर वचनको सुनेर यसले मानेका थिएनन् भने पनि म उनीहरूलाई बलपूर्वक रोक्थेँ। भगवान् कृष्णले भन्नुभयो, यदि उनीहरूले मानेनन् भने पनि म बलपूर्वक उनीहरूलाई रोक्थेँ, जुवाको दोष देखाएर। यसरी भगवान् कृष्णले बताउनु भयो। हेर्नुहोस् है, सुन्दै जानुहोला हजुरहरू सबैजनाले। मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला, एक सेयर गरिदिनु होला। सबै माझ पुगोस् यो दिव्य सत्सङ्ग। एक घन्टा कथा हुन्छ, हजुर जोडिँदै पनि जानुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिँदै जानुहोला। असान्निध्यं तु कौरव्य ममानेर्ते स्वभूत तदा येनेदं व्यसनं प्राप्ता भवन्तो दूतकारितं भनेको छ। हे कुरुश्रेष्ठ, म त्यो दिन आनर्त देशमा थिइनँ। भगवान् कृष्णले भन्नु, म त्यो दिन आनर्त देशमा थिइनँ, त्यसै कारण हजुरहरूलाई यो दूतजनित, दूतबाट जन्मेको, जुवाबाट जन्मेको सङ्कट उत्पत्ति भयो। हे कुरु प्रवर पाण्डुनन्दन, जब म द्वारकामा आएँ, भगवान् कृष्णले भन्दै हुनुहुन्छ है युधिष्ठिर महाराजलाई, जब म द्वारकामा आएँ तब सात्यकीबाट सङ्कटमा पर्नेको यथावत समाचार मैले सुने। सात्यकीबाट सङ्कटमा पर्ने मैले यथावत समाचार मैले सुने। हे राजेन्द्र, सुनेर मेरो मन अत्यन्त उद्विग्न भएर उठ्यो। यो कुरो जब मैले सुने मेरो मन के भयो? अत्यन्त उद्विग्न भयो। भगवान कृष्ण भन्नुहुन्छ उद्विग्न भयो, हे प्रजेश्वर, म तुरुन्त हजुरसँग मिल्नको लागि म यहाँ आएँ। भगवान कृष्णलाई पनि ठुलो चिन्ता पर्यो। हे भरत कुलभूषण, हजुरहरू सबै बडा कठिनाइमा, ठुलो कठिनाइमा पर्नुभएको छ। मैले त हजुरको सब भाइसहित विपत्तिको समुद्रमा डुबेको देखेको छु भनेर भगवान कृष्णले यसरी युधिष्ठिर महाराजजीलाई भन्नुभएको छ। हेर्नुहोस् है, युधिष्ठिर महाराजजीले यो 14औं अध्यायमा भन्नुभयो। सुन्दै जानुहोला है। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो अति पावन प्रसङ्ग वन पर्वभित्रको अर्जुनाभिगमन पर्व। हेर्नुहोस् है, यो अति दिव्य प्रसङ्ग छ। अब युधिष्ठिर महाराजजी भन्नुहुन्छ, वृष्णिकुलको आनन्दित गर्नेवाला हे कृष्ण, जब यहाँ दूत क्रीडाको आयोजना भएको थियो, युधिष्ठिर महाराजजीले कृष्णलाई भन्नुभएको, जब यहाँ दूत क्रीडाको आयोजना भएको थियो त्यो समयमा तिमीहरू द्वारकामा किन उपस्थित भएनौ? दूत क्रीडाको आयोजना भएपछि एकपटक द्वारका आएको भए हुन्थ्यो, द्वारकामा किन उपस्थित भएनौ? उन दिन तिमीहरूको निवास कहाँ थियो? त्यो दिन तिमीहरू कहाँ थियौ? यसरी त्यो प्रवासद्वारा तिमीहरूले कुन कुन कार्य सिद्धि गर्यौ, यो प्रश्न गर्नुभयो युधिष्ठिर महाराजजीले। हेर्नुहोस् है, भगवान कृष्ण भन्नुहुन्छ, भरतवंशी शिरोमणि कुल कुलभूषण, मैले त्यो दिन साल्वको सौभक नामक नगराकर विमानको नष्ट गर्नको लागि, यो चाहिँ फेरि द्वारकामा यति दुःख दिएको थियो साल्वले, त्यो साल्वको विमानलाई नष्ट गर्नको लागि म गएको थिएँ। कृष्णले भन्नुभयो, यसको कारण म बताउँछु कि सुन भरत श्रेष्ठ, हजुर राजस्व यज्ञमा अग्रपूजाको प्रश्न लिएर जुन क्रोधको वशीभूत भएको थियो त्यो कार्यको सहन गर्न सकेका थिएन। त्यसैले जुन दुरात्मा महातेजस्वी महाबाहु महायशस्वी दमघोष नन्दन वीर शिशुपाललाई मैले मारेको थिएँ। भगवान कृष्ण भन्दै हुनुहुन्छ, उसको मृत्युको समाचार सुनेर साल्व प्रचण्ड रिसाएर मलाई त्यहाँ हस्तिनापुरमा आएको थियो, त्यो मैले सुने अनि म द्वारका गएँ। भगवान कृष्णले भन्नुभयो, राजन, वृष्णिको श्रेष्ठ कुमारले यो कुरा उसको साथ युद्ध गरे। इच्छाअनुसार चल्नेवाला सौभ नामक विमानमा चढेर आएको थियो त्यो साल्व क्रूर मनुष्यको समान यादवको हत्या गर्न लागेको थियो साल्वले। भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई यो बताइराख्नु भएको छ। त्यो खोट बुद्धिवाला साल्वले वृष्णि वंशको धेरै बालकहरूलाई मार्यो। त्यो खोट वंशवाला त्यो साल्वले वृष्णि वंशका धेरै बालकलाई मारेर नरगरका सबै बगैँचाहरू के गरिदियो त उजाड गराइदियो। ल, यो कथा कसले बताएको त? भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई बताइराख्नु भएको छ है यो अर्जुनाभिगमन पर्व। त्यसपछि हे महाबाहो, यादवले सोधे, हे वृष्णि कुलका कलङ्क मदात्मा वसुदेव पुत्र वासुदेव कहाँ छ भन्यो। वृष्णि कुल वंशको त कलङ्क अरे कृष्णलाई साल्वले भनेको। त्यो मन्दात्मा वसुदेव पुत्र कहाँ छ भन्यो साल्वले। उस युद्धको बढी त्यो चाहिँ के गर्थ्यो भन्दा युद्धमा बडा इच्छा राख्थ्यो त्यो साल्व, इच्छा राख्थ्यो आज उसको घमण्ड मैले चुर गरिदिएँ। त्यो साल्वको जुन घमण्ड थियो त्यो घमण्डलाई मैले के गरिदिएँ त चूर्ण गरिदिएँ। आनर्तवासीहरूले सच सच बताए, त्यो कहाँ छ, जहाँ छ उहीँ जान्छु, कंस तथा केसीको संहार गर्नेवाला कृष्णलाई म मार्नेछु भन्न थाल्यो साल्वले। मारेर फर्कनेछु, म आफ्नो शस्त्र अस्त्र छोएर सत्यको सौगन्ध खाएर भन्छु, शस्त्र अस्त्र खाएर म शपथ खान्छु, अब कृष्ण मारे बिना म फर्कने छैन, म कृष्णलाई नमारिकन म फर्कने नै छैन भनेर साल्वले यसरी प्रण गर्यो। यही युधिष्ठिर सुन्नुहोस्, सौभ विमानका स्वामी साल्व सङ्ग्राम भूमिमा मेरो साथ युद्धको इच्छा राखेर चारौँ दिशा दौडिराखेको थियो।
सबैले सबैसँग सोधिरहेको थियो कि त्यो कृष्ण कहाँ छ, त्यो कृष्ण कहाँ छ, त्यो कृष्ण कहाँ छ। भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई यो बताइराख्नु भएको छ है। हजुरहरू सबैजना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? यो चाहिँ अर्जुनाभिगमन पर्वको 12औं श्लोकमा म पुगेको छु। हेर्दै पनि जानुहोला। सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गर्दै जानुहोला। एक घन्टा कथामा हजुरहरू सबै जोडिरहनुहोला, नछुटिनुहोला। अब राजन कृष्ण भन्दै हुनुहुन्छ, साथ नै उहाँ नै भनेको थियो कि आज उस नीच पापाचारी विश्वासघाती कृष्णको शिशुपाल वधको अमर्षणको कारण म त्यसलाई यमलोक पठाइदिन्छु। आजै म शिशुपालको वधको कारणले गर्दा म त्यो कृष्णलाई यमलोक पठाइदिन्छु। उस पापीले मेरो भाइ राजा शिशुपाललाई मारेको थियो त्यो कृष्णले, अब म उसको वध गरेरै छोड्छु। शिशुपालले यस्तो भनेको थियो, हे भाइ राजा सुन्दै जानुहोला, मेरो भाइ शिशुपाल छोटो कान्छो थियो, सानो उमेरको थियो। दोस्रा त्यो राजा पनि थियो, अर्को कुरा शिशुपाल राजा पनि थियो। तेस्रो युद्धको मुहान पर खडामा पनि थिएन। शिशुपाल युद्धको लागि ठिक पनि तयारी पनि थिएन। चौथो असावधान थियो, त्यो शिशुपाल असावधान थियो। यस्तो दशामा त्यो वीरले जसरी त्यो शिशुपाललाई हत्या गर्यो, त्यो कृष्णले हत्या गर्यो, त्यो जनार्दनलाई म अवश्य पनि मार्नेछु। कसले भनेको त? शिशुपालले। या कृष्णले युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, शाल्वले यो भनेको प्रसङ्ग कृष्णले भन्दै हुनुहुन्छ। हे कुरुनन्दन महाराज युधिष्ठिर, यस प्रकार शिशुपालको लागि विलाप गरेर मलाई आक्षेप गर्न थाल्यो। त्यो शाल्वले इच्छा अनुसार चल्नेवाला सौभ विमानद्वारा आकाशमा कुरेर बसिरहेको थियो। कुरुश्रेष्ठ, यहाँबाट द्वारका जानमा मैले मार्तिकावतक देशमा, हेर्नुहोस् है कस्ता कस्ता देशमा जानुभयो त भगवान् कृष्ण, मार्तिकावतक देशमा निवासी दुष्टात्मा एवं दुर्बुद्धि राजा शाल्वले मेरो प्रति जो दुष्टतापूर्ण बर्ताव कुरा गर्यो, आक्षेप कुरा गरेको थियो, सब कुरा मैले सुने। भगवान् कृष्णले भन्नु, भगवान्लाई थाहा नहुने कुरा के हुन्छ र हेर्नुहोस् त, भगवान् त जताततै सर्वव्यापी हुनुहुन्छ। हे कुरुनन्दन, तब मेरो मन रोषले व्याकुल भयो, रिसले, क्रोधले। भगवान् कृष्णले भन्नुभयो, हे कुरुनन्दन युधिष्ठिर, जब मेरो मन क्रोधले व्याकुल भयो अनि उठेँ, फेरि मनै मन कुनै निश्चय पनि गरेँ मैले। भगवान् कृष्णले के भन्नुभयो, मैले मनै मन निश्चय गरेँ र के निश्चय गरेँ त भन्दा अब म जसरी पनि शाल्वलाई वध गर्नेछु, म शाल्वलाई मार्नेछु। भगवान् कृष्णले यसरी युधिष्ठिर महाराजजीलाई सम्पूर्ण कुरा बताउँदै हुनुहुन्छ। कुरु प्रवर पृथ्वीपते हे युधिष्ठिर, उसले आनर्त देशमा जो संहार मचाइराखेको थियो, कसले त? शाल्वले। कृष्णले भन्दै हुनुहुन्छ, आनर्त देशमा जुन संहार मचाइराखेको थियो त्यो मलाई नै आक्षेप गरिरहेको थियो, मलाई नै आक्षेप गरिरहेको थियो। त्यो पापाचारीको घमण्ड जब बढ्दै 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 गएको थियो, पापाचारी त्यो शाल्व, त्यसको घमण्ड जब बढ्दै बढ्दै गएको थियो, यो सोचेर मैले सौभ नगरको नाश गर्नको लागि म गएँ। मैले यो विचार गरेर मैले त्यो सौभ नामको नगरी नै मैले नाश गर्ने विचार गरेँ। मैले सबै र उसलाई खोज्दै मैले समुद्रको एक द्वीपमा त्यसलाई देखेँ। समुद्रको एक द्वीपमा मैले त्यो शाल्वलाई देखेँ। भगवान् कृष्ण भन्दै हुनुहुन्छ है, हजुरहरू जोडिँदै जानुहोला। 20औं श्लोक पुगिसकेँ म अहिले, यो अर्जुनाभिगमन पर्वको 20औं श्लोकमा है। हे नरेश्वर युधिष्ठिर, त्यसपछि मैले पाञ्चजन्य शङ्ख बजाएर शाल्वको समरभूमिमा बोलाएँ। मैले पाञ्चजन्य शङ्ख बजाएँ अनि शाल्वलाई त्यो समर भनेको युद्धभूमिमा मैले बोलाएँ। भगवान् कृष्णले भन्नुहुन्छ, युद्धभूमिमा बोलाएँ, स्वयं पनि युद्धको लागि उपस्थित भयो। ऊ स्वयं के भयो त? युद्धको लागि उपस्थित भयो। यसरी भगवान् कृष्णले बताउँदै हुनुहुन्छ।
युधिष्ठिर महाराजजीलाई। त्यसपछि सौभनिवासी दानवका साथ, भगवान कृष्णको है, सौभनिवासी दानवको साथ 2 घडीसम्म मेरो युद्ध भयो। जस्तो 2 घडीसम्म चाहिँ मेरो युद्ध भयो। भगवान कृष्णले यसरी बताइराख्नु भएको छ, 2 घडीसम्म युद्ध भयो। त्यसपछि मैले सबलाई वशमा गरेर पृथ्वीमा गिराएँ। ती राक्षसहरूलाई, ती दुष्टहरूलाई सबलाई वशमा गरेर मैले पृथ्वीमा के गरेँ, गिराइदिएँ। भगवान कृष्ण यस्तो भन्दै हुनुहुन्छ, महाबाहो, यही कार्य उपस्थित भएको थियो जसमा मैले त्यो समय आएकै थिएन। फर्केपछि जिउको त्यही मैले सुने कि हस्तिनापुरमा दुर्योधनको उद्दण्डताको कारण जुवा खेलेर पाण्डव उसमा सबै हारेर वनमा गए भन्ने कुरो मैले सुने। भगवान कृष्णले भन्नुभयो जस्तो कति कारुणिक कुराहरू छन्। तब अत्यन्त दुःखमा परेर हजुरहरूलाई देख्नको लागि म तुरुन्त यहाँ आएँ। भगवान कृष्णले यो 14औं अध्यायमा युधिष्ठिर महाराजजीलाई यी कुराहरू बताउनुभयो। हेर्नुहोस् है, सुन्दै जानुहोला। अब 15औं अध्यायमा गएर अब यहाँ युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ। हेर्नुहोस् है, पहिलो श्लोकमा वासुदेव महाबाहो विस्तरेण महामते सौवस्य वदमाचक्ष्व नहि तृप्यामि कथ्यते। ल हेर्नुहोस् है, यहाँ भन्दै हुनुहुन्छ, हे महाबाहो वसुदेव नन्दन महामते, तपाईँ सौभाग्य विमानको नष्ट भएको समाचार विस्तीर्णपूर्वक, सौभग विमानको नष्ट भएको कुरा चाहिँ समाचार मलाई विस्तारपूर्वक बताउनुहोस् न। यो कुरा पो सुन्ने इच्छा लाग्यो त मलाई त। युधिष्ठिर महाराजजीले हेर्नुहोस् त भगवान कृष्णसँग यस्ता प्रश्न गर्नुभयो, यो कुरा चाहिँ मलाई विस्तारपूर्वक सुनाउनुहोस् न। म तपाईँको सुखबाट यस प्रसङ्गमा सुन्दै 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 मैले तपाईँले जे जे बताउनु भयो म कहिले अघाइनँ प्रभु, यो कुरा सुनाउनुहोस् न, जुन सौभ विमानको नष्ट कसरी भयो विस्तारपूर्वक सुनाउनुहोस्, मलाई तृप्त भएको छैन म यो कथाबाट। अनि भगवान वासुदेवले भन्न थाल्नुभयो, वसुदेव पुत्र वासुदेव भन्नुहुन्छ यो दोस्रो श्लोकमा गएर है, यो 15औं अध्याय वन पर्वभित्रको अर्जुनाभिगमन पर्वको 15 अध्यायको दोस्रो श्लोक है। हतम श्रुत्वा महाबाहो मया श्रौत श्रवं नृप उपायात भरत श्रेष्ठ साल्भो द्वारवतीं पुरीं। हे महाबाहो नरेश्वर युधिष्ठिर, हे भरत श्रेष्ठ श्रुत सभाके पुत्र शिशुपालको मरेपछि जुन समाचार सुनेर साल्वलाई द्वारकापुरी आउन मन लाग्यो। शिशुपाललाई मैले वध गरेको सुनेपछि साल्व द्वारका नगरीमा आउने विचार गर्यो। अरुन्धतां सुदुष्टात्मा सर्वत पाण्डुनन्दन साल्वौ वैहाय संसापी तत्पुरं व्यूहवेष्टितः। हे पाण्डुनन्दन युधिष्ठिर, त्यो दुष्टात्मा साल्वले सेनाद्वारा द्वारकापुरी सब घेरियो। त्यो साल्वले के गर्यो त? आफ्ना सेनाद्वारा सारा द्वारकापुरी घेर्यो र ऊ स्वयं आकाशचारी विमान, आकाशचारी भनेको आकाशमा उड्ने, हेर्नुहोस् है, त्यस्तो विमान सौभ पर व्यूह रचनापूर्वक विराजमान थियो। साल्व कति शक्तिशाली थियो हेर्नुहोस्। त्यो साल्व मार्ने बेलामा भगवान कृष्णलाई पनि धेरै गाह्रो परेको थियो, कठिनाइ भएको थियो हेर्नुहोस्। त्यसपछि त्यहीँ रहेर राजा साल्व द्वारकापुरीको लोकवासँग युद्ध गरिरहेको थियो। त्यो विमानमै बसेर द्वारकापुरी ती लोकहरूसँग, जनताहरूसँग, प्रजाहरूसँग युद्ध गरिरहेको थियो। त्यहाँ भारी युद्ध भयो, ठुलो युद्ध भयो। त्यसैमा सबै दिशामा अस्त्र शस्त्र प्रहार भएको थियो। सबै दिशामा द्वारका नगरीमा के भएको थियो त? अस्त्र शस्त्र प्रहार भएको थियो। ल हेर्दै जानुहोस् है, कसरी भगवान कृष्णले साल्वलाई मार्नुभयो। यो कथा धेरै राम्रोसँग बताएको छ महाभारतमा। यो कथा, यही कथा भागवतको उत्तरार्धमा पनि छ। बुझ्दै जानुहोला हजुर सबैले। मेरो गार्गी चौलागा युट्युब च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला।
यो दिव्य भिडियो सबैमाझ पुगोस्। अति पावन प्रसङ्ग छ। म मात्र 1 घन्टा कथामा बस्छु, लाइभ नछोड्नुहोला। अति पावन अवसर छ, दिव्य अवसर छ, सुअवसर छ। यो महाभारतको यसरी श्लोक बाई श्लोक अर्थ सुन्न धेरै गाह्रो पर्छ। यो अवसर नछोडाउनुहोला, सुन्दै जानुहोला है त। अब यो पाँचौँ श्लोकमा म पुगेँ। द्वारकापुरीमा सब पातहरू के भइरहेको थिए? फरफराइराखेका थिए। उचा उचा गोपुर चारौँ दिशा सुशोभित भइराखेका थिए। जग्गा जग्गामा सैनिकहरूको समूहहरू युद्धको लागि चाहिँ उभिरहेका थिए, खडा थिए सैनिकहरू, सेनाहरू। हेर्नुहोस् है, सैनिकको आत्मरक्षापूर्वक युद्धको सुविधाका लागि थान थानमा बुर्ज बनेका थिए, थुप्रो बनेर बसेका थिए सेनाहरू। यसरी युद्धोपयोगी यन्त्र त्यहाँ थिए र सुरङ्गद्वारा नयाँ नयाँ मार्ग निकाल्नेका सुरुङ मार्ग पनि थियो। साल्वले धेरै दुःख दियो भने सुरुङ मार्गबाट बाहिर निस्किने यो सुविधा पनि थियो। यसरी सारा लोक के भएका थिए त? जुटेका थिए भन्नुभयो कृष्णले। हेर्नुहोस् है, सडकमा बाटोमा लोहाको विषाक्त काँटा भनेको फलामका काँटाहरू बिछाइएका थिए, अदृश्य रूपबाट बिछाइएका थिए। अट्टालिका गोपुर पर्याप्त अन्नको सङ्ग्रह भएको थियो, कोठाहरू अन्नै अन्न थियो। शत्रु पक्षको प्रहार रोक्नका लागि ठाउँ ठाउँमा मोर्चबन्दी भएको थियो शत्रु पक्षलाई रोक्नको लागि। र शत्रुले चलाएका र जलाएका ती सम्पूर्ण प्रज्वलित अस्त्रहरू चाहिँ विफल गरेर निच गिराइदिने सारा शक्तिहरू पनि सुसज्जित थिए। यस्तो तयारी थियो हेर्नुहोस् त युद्ध गर्नको लागि साल्वसँग। अस्त्रले भरिएको मिट्टी चमडको असङ्ख्य पात्रहरू पनि राखिएको थियो। ढोल, नगर, मृदङ्ग, जुझाउ बाजाहरू पनि बजिरहेका थिए। तोमर, अङ्कुश, शतघ्नी, लाङ्गल, भुसुन्डी, पत्थरका गोल, अन्यान्य अस्त्र शस्त्र, फरस, बहुत सुदृढ ढाल, गोलबाद रूपले भरिभरि त्यहाँ भरिएको थियो। तोपको यथास्थान तयारी पनि थियो। हेर्नुहोस् त युद्धको लागि कस्तो तयारी रहेछ। भरत कुलभूषण शास्त्रोक्त विधिले द्वारकापुरीको रक्षाको लागि उत्तम उपाय सम्पन्न गरिएको थियो। भगवान कृष्णले बताउँदै हुनुहुन्छ है, जोडिँदै जानुहोला। कुरुश्रेष्ठ शत्रुको सामना गर्नमा समर्थ को को थिए त? गद, कृष्णका छोरा है, साम्ब, उद्धव, अनेक वीर पुरुष नाना प्रकारका बहुसङ्ख्यक रथद्वारा पुरीको रक्षामा दत्तचित्त थिए। को को त? उद्धव, गद, सारण, साम्ब आदि त्यो द्वारकापुरीको रक्षाका निमित्त तयारी थिए, दत्तचित्त भएर लागेका थिए। जो अत्यन्त विख्यात कुलमा उत्पन्न भएका थिए, युद्धका अवसरमा जसको बल वीर्यको परिचय पाइसकेका थिए, यस्ता वीर रक्षक नगरको मध्यवर्ती दुर्गमा भनेको ठाउँमा स्थित भएर पुरीको रक्षा गरिरहेका थिए। द्वारकापुरीको है। हेर्दै जानुहोला, सुन्दै जानुहोला, कसरी मार्नु भएछ त भगवान् कृष्णले साल्वलाई। आजको प्रसङ्ग बडा अति उत्तम छ। सब प्रमादले बचाउनेवाला उग्रसेन, उद्धव आदिले शत्रुको नष्ट गर्ने शक्ति राखेर हातमा झन्डा लिएर त्यो नगरमा घोषणा गरिदिए कि कसैले पनि मद्यपान नगर है, आज मदिरापान गर्यो भने त होस हुँदैन अनि युद्ध गर्नलाई गाह्रो हुन्छ, कसैले आज यो नगरीमा मदिरापान मद्यपान नगर भनेर घोषणा गरिदिनु भयो। हेर्नुहोस्, युद्धको लागि तयारी गरेर, किनकि मदिराबाट उन्मत्त लोग राजा साल्वबाट फेरि घातक भएर साल्वले मार्न सक्छ त्यो मदिरापान गर्नेलाई। यो सोचेर वृष्णि र अन्धक वंश सबै योद्धा पुरीमा सावधानीका साथ युद्धमा डट्न थाले। भगवान् कृष्णले कति राम्रोसँग भन्दै हुनुहुन्छ, हेर्नुहोस् है, सुन्नुहोस् है। धन सङ्ग्रहको रक्षा गर्नेवाला यादवले, धन सङ्ग्रहको रक्षा गर्नेवाला यादवले आनर्त देशीय नट, नर्तक, गायकलाई शीघ्र नगरबाट बाहिर गरिदिए। साहित्य नगरमा गाउनेवाला, नाच्नेवाला, बजाउनेवाला यिनलाई बाहिर गरिदिए। कुरुनन्दन द्वारकापुरीमा आउनको लागि जो पुल मार्ग पर्थ्यो सब तोडिदिए।
द्वारकापुरीमा आउनको लागि जुन पुल थियो त्यो सब तोडिदिए, नौका रोकिदिए, त्यसपछि खोइयामा काँटा बिछाइदिए, यस्तो यस्तो काम गर्न थाले। हेर्नुहोस् है, कुरुश्रेष्ठ, द्वारकापुरीमा 4 र 1 कोषसम्मको 4 कुवा सम्पूर्ण जल शून्य गरिदिए। अब द्वारकापुरीमा पानी शून्य पनि गरिदिए, होइन, आएकाले पानी पिउलान् ती दुष्ट राजाहरूका सेनाले। त्यसपछि मानव भाँड ताराभूमि लौह कण्टक आदिले व्याप्त भनेको फलामै फलाम काँडै काँडाले व्याप्त गरिदिए। कस्तो युद्ध भएर रहेछ हेर्नुहोस् त। यसरी विस्तृत रूपमा भागवतमा अझ छैन, यो चाहिँ महाभारतमा यहाँ चाहिँ रहेछ है। भागवतको उत्तरार्धमा यति छैन, धेरै 2 अध्यायभन्दा छैन शाल्व प्रवत प्रसङ्ग। हेर्नुहोस्, निष्पाप नरेश हे युधिष्ठिर, द्वारका त एक स्वभावले नै दुर्गम्य। के भन्नुभयो कृष्णले? हे नरेश, द्वारका त एउटा स्वभावले नै दुर्गम्य, सुरक्षित, अस्त्र शस्त्रले सम्पन्न छ। छ कि छैन त द्वारका नगरी नामै त हैन, अस्त्र शस्त्रले सम्पन्न छ। तैपनि उस समय यसको विशेष व्यवस्था गरिदिनु भयो। हे भरतश्रेष्ठ, द्वारका नगर इन्द्र भवनको समान, स्वर्गको इन्द्रको भवन कस्तो हुन्छ त्यस्तै समान सुरक्षित, सुगुप्त र सम्पूर्ण आयुधले भरिपूर्ण थियो द्वारका नगरी। राजन, सौभ निवासीका साथ युद्ध भएको समयमा वृष्णि अन्धकवंशी वीरले त्यो नगरीमा कोही पनि राजमुद्राको बिना त बाहिर निक्लन पनि सकेन, कोही पनि बाहिर निस्कन पनि सकेन, त्यस्तो अवस्था भएको थियो। हेर्नुहोस् त, शाल्वलाई मार्ने बेलामा कति कठिनाई, कति शक्तिशाली रहेछ त्यो शाल्व। कोही बाहिर न जान सक्थे न त कोही भित्र पस्न नै सक्थे, त्यस्तो अवस्था थियो। हे कुरुनन्दन राजेन्द्र, उहाँ प्रत्येक सडक चौरामा धेरै हात्ती, कोही हात्तीमा सवार भएका थिए, कोही घोडामा सवार थिए, कोही विशाल सेना उपस्थित भएको थियो त्यस युद्धमा। कोही हात्तीमा थिए, कोही घोडामा थिए, कोही विशाल सेना थियो। हे महाभाव, त्यो समय सेनाको प्रत्येक सैनिकको पुरा पुरा वेतन र भत्ता पनि दिएको थियो। त्यो समयमा आएका ती लडाइँ गर्ने लडाकुहरूलाई तलब पनि दिएको थियो, भत्ता पनि दिएको थियो। हेर्नुहोस् त कस्तो व्यवस्था रहेछ। सबको नयाँ नयाँ हतियार, सबैलाई नयाँ नयाँ पोसाक, ड्रेस दिएको थियो। उनले विशेष पुरस्कार आदि दिएर उनको प्रेम विश्वास प्राप्त गरिदिए। त्यस्तो दिएपछि सबैलाई प्रेम पनि लाग्यो र विश्वास पनि लाग्यो। हेर्नुहोस्, कोही पनि सैनिक यस्ता थिएनन् कि सुन चाँदीको सिवाय तामा आदि वेतनको रूपमा दिए। कोही सबैलाई सुनै सुनको मात्रै तलब, हेर्नुहोस् है, यस्तो दिएको थियो। सबै सैनिकमा दयावश सेनाको भर्ती गरिएको थिएन। यसरी कोही भी पराक्रम सबै यस्ता शक्तिशाली थिए। हे कमल नयन राजन, जसमा बहुत धेरै दक्ष मनुष्य निवास गर्थे त्यस्तो विमान थियो। त्यो द्वारका नगरीको रक्षाको लागि यस प्रकार व्यवस्था गरिएको थियो। राजा उग्रसेनले धेरै भली भाँति सुरक्षित बनाएर राखेका थिए द्वारका नगरी। यस्तो दिव्य प्रसङ्ग छ हेर्नुहोस् त, यति दिव्य प्रसङ्ग। अब यो 16औं अध्यायमा आयो है, अब प्रसङ्ग आयो 16औं अध्याय है। वासुदेव भगवान कृष्ण भन्न थाल्नुभयो, हे राजेन्द्र, हे युधिष्ठिर, सौभ विमानका स्वामी राजा शाल्व है। सौभ विमानका स्वामी को हुन् त? राजा शाल्व है। शाल्व आफ्नो धेरै सेनाका साथै, जसमा हात्ती सवार भएका थिए, कोही पैदलै सवारमा थिए, कोही द्वारकापुरीमा चढिराखेका थिए, यसरी उसको नजिक आए शाल्वका फौजहरू। जहाँ जलले भरिएको थियो, जलाशय थियो, काहीँ समतल भूमिमा सेना टन्न फैलाएका थिए, कोही हात्ती सवार, कोही घोडसवार, कोही रथी, कोही पैदलै, चार प्रकारका सैनिक थिए। स्वयं राजा शाल्वका तिनीहरू के थिए त? संरक्षक थिए। राजा शाल्वका संरक्षक चाहिँ कोही हात्तीमा चढेका, कोही घोडामा चढेका, कोही रथी रथमा चढेका, कोही पैदलै हिँडेका, यस्ता थिए संरक्षक शाल्वका है। मसान भूमि, देव मन्दिर, बाबी, चैत्य वृक्षको छोडेर सबै थानमा सेनालाई फैलाइएको थियो। हेर्नुहोस् है, सेनाहरू लडाइँमा कस्तो हुनुपर्छ हेर्नुहोस् त, याद गर्नु पर्यो। सेनाको विभागपूर्वक त्यहाँ जानेले सारै दिशा बाटो घेरिएको थियो। साल्वको शिविरमा प्रवेश गरेर कोही मार्ग पनि साल्वको शिविरमा कोही प्रवेश गरेनन्। यसरी साल्वको सेना सब प्रकारले आयुधबाट सम्पन्न थिए। कृष्णले भन्दै हुनुहुन्छ है, साल्वका सेना कस्ता थिए भन्ने प्रसङ्ग। हजुर सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, एक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, एक लाइक पनि गरिदिनु होला। आफूलाई लागेको सल्लाह सुझाव जिज्ञासा जे जे छन् हजुरहरूले राख्न सक्नुहुनेछ। ती जिज्ञासाहरूलाई हजुरहरूले मेरो कमेन्ट बक्समा कमेन्ट लेख्न पनि सक्नुहुन्छ। सकिन्छ भने हजुरहरू जान्नुहुन्छ भने मेरो गार्गी चौलागाई फेसबुक पेज पनि छ, त्यहाँ हजुरहरूले फलो पनि गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि म लाइभ धेरै आउँछु। हजुर फेसबुक पेज मेरो गार्गी चौलागाई फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। र आचार्य गार्गी देवी भन्ने मेरो टिकटक आइडी पनि छ, त्यहाँ पनि धेरै ज्ञान गुणका कुराहरू मैले दिनमा एउटा पस्कने गरेकी छु, हजुरहरूले सुन्न सक्नुहुन्छ। जोडिँदै जानुहोला। हर समय मेरो आफूले क्षमताले भ्याएसम्मको ज्ञान हजुरहरूलाई बुझाउन प्रयास गर्छु। यो त्यस दैनिकमा यो महाभारत हेर्नुहोस्, यति दिव्य ग्रन्थ छ, यसको मैले दैनिक स्वाध्याय गर्ने गरेकी छु। यो अध्याय मैले यही समयमा सधैँ लाइभमा आउँछु। हजुरहरू जोडिँदै जानुहोला, एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला। सब्सक्राइब गर्नुभयो भने हजुरको मोबाइलमा सिधै आउँछ, सर्च गर्नु पर्दैन, लाइभ आनन्दले सुन्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, आजको प्रसङ्ग भगवान् कृष्णले साल्वका सेना र साल्वलाई कसरी मार्नुभयो, यी विधि यी कुराहरूको वर्णन गरिएको छ। साल्वको सेना यसरी आयुधले सम्पन्न सम्पूर्ण अस्त्र शस्त्र सञ्चालनमा निपुण थिए। हेर्नुहोस् त, साल्वका सेना पनि कति शक्तिशाली रहेछ। हात्ती रथ घोडामा भरिएका पैदल सिपाही ध्वजा पताकाले व्याप्त थियो। साल्वको सैनिक अवस्था हेर्नुहोस् है, उसको प्रत्येक सैनिक कस्ता थिए? हृष्टपुष्ट बलिया बलवान थिए। हेर्नुहोस् त, साल्वका सैनिकहरू कस्ता थिए त? हृष्टपुष्ट बलवान थिए। सबमा वीरोचित लक्षण देखिन्थ्यो, सबैमा वीरको जत्तिकै लक्षण थियो साल्वका सेनामा। त्यसपछि ती सेनाको सिपाहीमा विचित्र ध्वजा कवच धारण गरेका थिए। साल्वका सेनाका सिपाहीले चाहिँ कवच ध्वजा धारण गरेका थिए। त्यसमा रथमा धनुष पनि विचित्र थियो। कुरुनन्दन द्वारकाका समीप सेनालाई राखेर साल्वले वेगपूर्वक द्वारका अगाडि बढाए। त्यसपछि मानव पक्षीराज गरुड आफ्नो लक्ष्यमा उडिरहेको हो कि जस्तो देखिन्थ्यो। त्यसरी साल्वका सेनाहरू मानव पक्षीराज गरुड आफ्नो वेगको साथ काहीँ लक्ष्यमा उडिरहेछ कि जस्तो देखिन्थ्यो भनेको छ। यहाँ हेर्नुहोस् है, साल्वराजको त्यो सेना आएको देखेर त्यो समय वृष्णिकुलको आनन्दित गर्नेवाला कुमार नगरबाट बाहिर युद्धका लागि निस्के। कति राम्रो प्रसङ्ग छ, बुझ्दै जाउँ है त। त्यसपछि हे कुरुनन्दन युधिष्ठिर महाराज, साल्वराजको त्यो आक्रमणको वेग सहन गर्न नसकेर चारुदृष्ण साम्ब महारथी प्रद्युम्न सबै कवच विचित्र आभूषण ध्वजा पहिरेर रथमा बसेर साल्वराजलाई अनेक श्रेष्ठ योद्धाओंका साथ के गर्न थाले त? भिड्न थाले। को को? चारुदृष्ण साम्ब प्रद्युम्न यस्ता यस्ता चाहिँ कवच आभूषण पहिरेर साल्वका सेनासँग भिड्न थाले। हेर्नुहोस् त कति राम्रो प्रसङ्ग आएको छ, हेर्नुहोस् त, यो 16औं अध्याय हो है। अब यो 11औं श्लोकमा हर्षले भरिएका साम्बले धनुष धारण गरेर, हर्षले भरिएका साम्बले धनुष धारण गरेर साल्वका मन्त्री तथा सेनापति क्षेमवृद्धिका साथ युद्ध गरे। यहाँ कसले त? साम्बले। साल्वको सेनाको त क्षेमवृद्धि। हेर्नुहोस् है, यी नाम पनि हामीले जान्नुपर्छ। साल्वको सेनाको नाम क्षेमवृद्धिका साथ युद्ध गरे। हे भरत श्रेष्ठ, जाम्बवती कुमार, साम्ब भनेका जाम्बवती कुमार, उनले त्यसका भारी बाण वर्षा गराइदिए। साम्बले मानव इन्द्रले जल वर्षा गराएका हुन् कि जस्तो देखिन्थ्यो।
हेर्नुहोस् त, साम्बले जब बाणको वर्षा गरे मानौ कि आकाशबाट भारी वर्षा भइरहेको हो कि जस्तो देखिन्थ्यो अरे। सेनापति क्षेमवृद्धिले साम्बको त्यो भयङ्कर बाण वर्षा हिमालयको समान अविचल रहेर सहन गरे। साम्बले त्यो बाण वर्षाको क्षेमवृद्धिले चाहिँ त्यो साम्बले त्यो पठाएको बाण सहन गरे क्षेमवृद्धिले। हे राजेन्द्र, त्यसपछि क्षेमवृद्धिले के गरे त स्वयं नै आफूले साम्बका उप माया निर्मित बाणको भारी वर्षा गरे। क्षेमवृद्धिले अब साम्बसँग युद्ध गर्न थाले। यो कथा छ है, हेर्नुहोस् है कति राम्रो प्रसङ्ग आज साम्ब र क्षेमवृद्धिको युद्ध आज यहाँ आयो है, भर्खर आउँदैछ है। साम्बले त्यो समय मायामय बाणजालको मायाले नै छिन्न भिन्न गरे। साम्बले पनि मायाले नै छिन्न भिन्न गरिदिए। क्षेमवृद्धिको रथमा हजारौँ बाण लगाइदिए। क्षेमवृद्धिको रथमा हजारौँ बाण के गराइदिए, लगाइदिए। साम्बले सेनापति क्षेमवृद्धिलाई आफ्नो बाणले घायल गरिदिए। हेर्नु, साम्बले नै कति शक्तिशाली, साम्ब पनि धेरै शक्तिशाली थिए जाम्बवान। यहाँ हेर्नुहोस् है, ती जाम्बवतीका पुत्र साम्ब घायल गर्दै साम्बको बाण वर्षाले पीडित भएर शीघ्रगामी अश्वको सहायताले भाग्यो। क्षेमवृद्धि के गर्यो त, भाग्यो। हेर्नुहोस् त, साम्ब कति शक्तिशाली रहेछन् त, त्यो भाग्यो। साल्वको क्रूर सेनापति क्षेमवृद्धि भागेपछि वेगवान नामक दैत्यले फेरि मेरा पुत्र साम्बमाथि आइलाग्यो। कृष्णले भन्दै हुनुहुन्छ, हेर्नुहोस् त, अर्को क्षेमवृद्धि भएपछि वेगवान आयो, वेगवान आयो राजेन्द्र। त्यसपछि वृष्णि वंशको भार वहन गर्नेवाला वीर साम्बले वेगवानको वेगको सहन गर्दै धैर्यपूर्वक सामना गरे। मेरो छोरा साम्बले, कृष्णले बताउँदै हुनुहुन्छ युधिष्ठिर महाराजजीलाई कसरी चाहिँ साल्वसँग युद्ध भयो भन्ने प्रसङ्ग विस्तृत रूपमा कृष्णले बताउनु भएको छ। हेर्नुहोस् है, जोडिँदै जानुहोस् है, अब धेरै छैन, अब 15-20 मिनटमा कथा गर्छु। सब्सक्राइब गरिदिनु होला मेरो गार्गी चौलागा युट्युब च्यानललाई, एक सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला। त्यसपछि वृष्णि वंशको के गर्न थाले त भन्दा कुन्ती नन्दन युधिष्ठिर सत्य पराक्रमी वीर साम्बले आफ्नो वेगशालिनी गदाको बडा वेगले घुमाएर त्यो वेगवान दैत्यलाई शिरमा हानिदिए। हेर्नुहोस्, त्यो वेगवान दैत्यलाई शिरमा हानिदिए। त्यसपछि त्यो गदाको आहत भएर वेगवान यसरी पृथ्वीमा गिर्यो, यसरी गिर्यो मानव कि जीर्ण भएर जडवाला पुरानो वृक्ष भनेको त्यो ढलेको पुरानो वृक्ष सुकेर के भइरहेको हुन्छ, त्यस्तो टुटेर के भयो, धराशायी भयो। साम्बले वेगवानलाई पनि परास्त गराइदिए। गदाले घायल भएको त्यो वीर महादैत्य मरेपछि मेरो पुत्र साम्ब साल्वको विशाल सेनामा घुसेर युद्ध गर्न थाल्यो। मेरो छोरो साम्ब, हेर्नुहोस्, त्यो साल्वको सेनामा घुसेर स्वयं एक्लै, हेर्नुहोस् त कति शक्तिशाली साम्ब। महाराज चारुदृष्णका साथ महारथी एवं महान धनुर्धर विविधन नामक दानव साल्वको आज्ञाबाट युद्ध गरिरहेको थियो। राजन, त्यसपछि चारुदेशमा विभिन्नमा यस्तो भयङ्कर युद्ध हुन थाल्यो कि जसरी पहिला इन्द्र र वृत्रासुरको जसरी युद्ध भएको थियो। यो इन्द्र र वृत्रासुरको कथा धेरै जसो पुराणमा छ। कसरी भएको थियो युद्ध, इन्द्र र वृत्रासुरको भयानक युद्ध भएको छ। हेर्नुहोस्, यो कथा भागवतमा पनि छ, देवी भागवतमा पनि छ, सबै पुराणहरूमा प्राय छ यो इन्द्र र वृत्रासुरको युद्ध कथा। यी दुवैको यी एक दुस्राबाट रिसाएका थिए साम्ब, बाणमा परस्पर आघात गरेर महाबली सिंहको भाँति, सिंह हेर्नुहोस् त वन राजा, जोर जोरले के गर्न थाले त गर्जना गर्न लागे। त्यसपछि रुक्मिणी नन्दन चारुदृष्णले अग्नि र सूर्यको समान तेजस्वी शत्रुनाशक बाणको महान दिव्य अस्त्रले अभिमन्त्रित गरेर धनुषमा चढाए। पहिला त चारुदृष्णले, हेर्नुहोस् है, रुक्मिणीका छोरा चारुदृष्ण। त्यसपछि मेरो उस महारथी पुत्रले क्रोधमा भएर विविन्ध्यपूर्वक, विभिन्न अर्को राक्षस है, त्यसमा बाण चलाइदिए। त्यसपछि त्यो विविध प्राण शून्य भएर पृथ्वीमा पर्यो। ल, को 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 मरे त हेर्नुहोस् है, को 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 मरे त, क्षेमवृद्धि, अर्को चाहिँ वेगवान, अर्को विविधन्य, तिनवटा मरिसके।
विभिन्न मरिसकेपछि सेनाको तहस नहस भएर शाल्व इच्छा अनुसार चल्नेवाला सौभ विमानमा फेरि आयो। शाल्व नै आयो, हेर्नुहोस्, शाल्व आयो। महाबाहु नरेश्वर, उस सभामा सौभ विमानमा बसेको त्यो शाल्वलाई देखेर द्वारकाका सारा सेना चाहिँ डराउन लागे। त्यो शाल्वदेखि चाहिँ डराउन लागे, हेर्नुहोस् है, डराउन लागे। व्याकुल भएर महाराज कुरुनन्दन तब प्रद्युम्नले निकालेर आनर्तवासीलाई उस सेनालाई धीरज भनेको धैर्य गरेर बाँधेर यसरी भन्न थाले। प्रद्युम्नले सम्झाउन लागे, हेर्नुहोस् त, डराएपछि अब तिनीहरूलाई सम्झाउन थाले प्रद्युम्नले। यादव, तिमीहरू चुपचाप खडा भएर बस, नबोल, चुपचाप खडा बस, मेरो पराक्रम हेर। अब तिमीहरू केही नबोल, केही नगर, मेरो पराक्रम हेर, म कसरी युद्धमा राजा शाल्वसहित विमानको गतिलाई रोक्छु हेर। यो कुरा कसले भने त? प्रद्युम्नले भने, हेर्नुहोस् है। राख्दै हुन्छ, मलाई अलिकति राख्दै हुन्छ है। म गति रोकिदिन्छु, विमानको गति रोकिदिन्छु। यदुवंशी, मैले हजुरको धनुर्दण्डबाट छुटेको लोक सर्पतुल्य बाणद्वारा सौभपति शाल्वको सेनाको नष्ट गरिदिन्छु। यही भने हेर्नुहोस् है, हजुर धैर्य धारण गर्नुहोस्, भयभीत नहुनुहोस्, नडराउनुहोस्। सौभराज नष्ट भइराखेको छ है। दुष्टात्मा शाल्व मेरो सामुने नै विमानसहित नष्ट भएर जानेछ। कसले भने त यो प्रद्युम्नले है। अरूलाई चाहिँ धैर्य धारण गर्न लगाउनु भयो, आफू चाहिँ युद्धमा अघि सर्नुभयो। वीर पाण्डुनन्दन, हर्षमा भरिएको यो प्रद्युम्नको यस्तो वचन सुनेर, सुन्नुहोस् है पाण्डुनन्दन, साह्रै सेना के भए? थिर भए। पूर्ववत पहिला जस्तै गरी प्रसन्नता र उत्साहका साथ के गर्न थाले त? युद्ध गर्न थाले। यो प्रसङ्ग छ। अब प्रद्युम्न र शाल्वसँग नै युद्ध भएको छ। ल हेर्नुहोस् है, अब आउँछ 18 अध्याय। अब मात्र 15 मिनट कथा गर्छु, हजुरहरू जोडिँदै जानुहोला है। अब यो 18 अध्याय त अति दिव्य अति पावन प्रसङ्ग छ। 16 अध्याय सकियो, अब आयो 17 अध्याय है। 17 अध्यायको कथा सुन्नु। प्रद्युम्न र शाल्वको घोर युद्ध प्रसङ्ग छ 17 अध्यायमा। अर्जुनाभिगमन पर्व, वन पर्वभित्रको 17औं अध्याय। पहिलो श्लोक यहाँ श्लोकबाट हेर्दै जाउँ। भरत श्रेष्ठ, यादवबाट यसरी भनिएर रुक्मिणी नन्दन प्रद्युम्न के गर्न थाले त? एक सुवर्णमय रथमा आरूढ भए। प्रद्युम्न चढे र जसमा विक्तर घोडाहरू थिए, मकर चिन्ह ध्वजाहरू थिए, जसमा मुख बाएको कालको समान त्यस्ता घोडाहरू थिए, यस्ता रथहरू थिए त्यहाँ। प्रद्युम्नले युद्ध गर्ने बेलामा यस्ता घोडाहरू त्यहाँ रथमा थिए। महाबली प्रद्युम्नले यसरी शाल्वका साथमा युद्ध गर्नको लागि तयारी भए। श्रेष्ठ धनुषको बार बार खिचेर तयारी भएर टङ्कार फैलिरहेका थिए, धनुषको टङ्कार बजाइरहेका थिए। यसरी उनको पीठमा कमरमा बाँधिएका थिए, शौर्य वीर भरिएको थियो। आफ्ना धनुषको एक हातमा दोस्रो हातमा लिइराखेका थिए, कहिले हात गल्थ्यो अर्को हातमा लिन्थे। यसरी धनुष बिजुलीको समान चम्किराखेका थियो। कसको? प्रद्युम्नको, शाल्वको साथ युद्ध गर्ने बेलामा हेर्नुहोस् है। त्यसपछि उनले धनुषको द्वारा सभक विमानमा रहनेवाला सम्पूर्ण जति पनि दैत्यहरू थिए तिनलाई के गराइदिए त? मूर्छित गराइदिए। कसले? प्रद्युम्नले। हेर्नुहोस् है, बारम्बार धनुषको खिच्दै बाण राख्दै सारा शत्रु सैनिकहरूलाई युद्धमा मारिदिनु भयो प्रद्युम्नले। त्यसपछि उनको त्यो क्रियामा कुनै पनि प्रतिक्रिया दिन सकेन शाल्वले। मुखको रङ्ग पनि केही बदलिएको थिएन, अङ्ग पनि विचलित भएको थिएन। सबै गर्जना गर्दै प्रद्युम्नका उत्तम उत्तम अद्भुत बल पराक्रमको सूचक सिंहनाद सबै लोकलाई सुनाइदिनु भयो। साल्वको सेनाको ठिक सामुन्ने प्रद्युम्नले श्रेष्ठ रथ पर उत्तम ध्वजा फरफराइराख्नु भएको थियो। ध्वजाको सुवर्णमय दण्डमा तिमी नामक जलजन्तु प्रमथन गर्नेवाला, मुख बाउनेवाला एक मगरमच्छको चिन्ह थियो त्यो ध्वजामा। हेर्नुहोस् है, प्रद्युम्नको ध्वजामा शत्रु सैनिकको अत्यन्त भयभीत गरिरहेको थियो त्यो ध्वजाले। त्यसपछि शत्रुहन्ता प्रद्युम्न तुरुन्त त्यहाँ अगाडि बढेर साल्वका साथ युद्ध गर्ने इच्छाले अगाडि बढे। प्रद्युम्न र साल्वको युद्ध प्रसङ्ग आजको मुख्य प्रसङ्ग। हेर्नुहोस् है, यो प्रसङ्ग हजुर सबैजना जोडिँदै जानु होला। मात्र 10 मिनट छ कथा मैले गर्ने। हजुर सबैजना जोडिँदै दिव्य प्रसङ्गमा। कुरुकुल तिलक, हे कुरुकुल तिलक युधिष्ठिर महाराज, त्यो सङ्ग्राममा वीर प्रद्युम्नद्वारा गरिएको सम्पूर्ण आक्रमण साल्वले सहन सकेन। प्रद्युम्नले जस्तो आक्रमण गर्नुभएको थियो त्यो प्रद्युम्नले साल्वले सहन सकेन। हेर्नुहोस् है, सहन सकेन। शत्रुको राजधानीमा विजय पाउनेवाला साल्वले रोष एवं बलको मदले के भयो त उन्मत्त भयो। त्यो साल्व उन्मत्त भयो। इच्छा अनुसार चल्नेवाला विमानबाट ओर्लिएर प्रद्युम्नसँग युद्ध आरम्भ गर्यो। प्रद्युम्नसँग के गर्यो? युद्ध आरम्भ गर्यो। साल्व र वृष्णिवंशी वीर प्रद्युम्नमा बलि र इन्द्रको समान घोर युद्ध भयो। ल हेर्नुहोस्, कति बलि र इन्द्रको समान यो कथा छ है। इन्द्रको समान घोर युद्ध भयो। त्यो समयमा सबै एकत्र भएर दुईको युद्ध, दुवैको, कसको त प्रद्युम्न र साल्वको युद्ध हेर्न लागे। वीर साल्वका पास सुवर्णभूषित मायामय रथ थियो। साल्वका साथ चाहिँ मायामा सुवर्णले रचित मायामय रथ थियो। त्यो रथको ध्वजा, पताका, अनुकर्ष अनेक तरहले त्यहाँ सजित थियो। हे कुरुनन्दन युधिष्ठिर, श्रीमान महाबली साल्वले उस श्रेष्ठ रथ पर आरूढ भएर प्रद्युम्नमाथि बाणको वर्षा गर्न थाल्यो। कसले भन्नुभयो त? कृष्णले युधिष्ठिर महाराजजीलाई यो कथा बताइराख्नु भएको छ। तब प्रद्युम्न पनि युद्धभूमिमा आफ्नो हातले वेगको साथ साल्वलाई मोहित गर्दै, प्रद्युम्न पनि कमी थिएनन्, मोहित गर्दै उसलाई ऊमाथि शीघ्रतापूर्वक बाण बिछाएर युद्ध गर्न थाले। सौभ विमानका स्वामी राजा साल्व युद्धमा प्रद्युम्नको बाणले घायल बनाइदिए। प्रद्युम्नलाई के गरिदियो साल्वले? घायल भएपछि सहन सकेनन्। अमरसले भरेका पुत्र पर प्रज्वलित अग्निको समान तेजस्वी बाण छोड्न लाग्यो। हेर्नुहोस्, कसले त? साल्वले प्रद्युम्नमाथि तेजस्वी बाण छोड्न लाग्यो। महाबली प्रद्युम्नले त्यो बाणलाई आउँदै काटिदिए। त्यो आउन लाग्दै, आफूपट्टि आउन लाग्दैखेरि काटिदिए। काटिदिइसकेपछि त्यसपश्चात साल्वले मेरो पुत्रमाथि धेरै प्रज्वलित बाण छोडिदिए। त्यसपछि प्रद्युम्नले, साल्वले के गर्दै मेरो पुत्रमाथि धेरै बाण छोडे। भगवान् कृष्णले यस प्रकार भन्दै हुनुहुन्छ है, हजुरहरू सुन्दै जानु होला कसरी चाहिँ साल्व र प्रद्युम्नको युद्ध भयो, कसरी साल्वलाई भगवान् कृष्णले मार्नुभयो, यो कथा बताउँदै हुनुहुन्छ। अति पावन प्रसङ्ग हेर्नुहोस्। साल्वको बाणले घायल भएर रुक्मिणी नन्दन प्रद्युम्न तुरुन्त युद्धभूमिमा साल्व पर फेरि यस्तो बाण चलाए कि जो मर्मस्थलको विदीर्ण गर्नेवाला थियो, त्यस्तो बाण चलाइदिए। मेरो पुत्रले चलाएको बाण साल्वको कवचलाई छेडेर उसको हृदयमा लाग्यो। प्रद्युम्नले चलाएको बाण साल्वको त्यो कवचलाई छेडिकन पनि हृदयमा गाडियो। त्यसले गर्दाखेरि त्यो साल्व के गर्यो? पृथ्वीमा गिर्यो। वीर साल्वराज अचेत भएपछि उसका सारा समस्त दानवराज पृथ्वीको विदीर्ण गर्दै पातालमा पलायन भए। हेर्नुहोस् है, पातालै गए, पलायनै भए दैत्यहरू। हे पृथ्वीपति, त्यो समयमा सौभग विमानका स्वामी राजा साल्व जब संज्ञा शून्य भएर धराशायी भए तब उसको समस्त सेनामा हाहाकार मचियो। त समस्त सेनामा के भयो त? हाहाकार मचियो। हे कुरुश्रेष्ठ, त्यसपछि जब चेत आयो त्यो साल्वको, तब महाबली शाल्व सहसा उठेर प्रद्युम्नमाथि फेरि बाणको वर्षा गर्न थाले। यो कथा हेर्नुहोस् त कति दिव्य प्रसङ्ग छ, अति दिव्य प्रसङ्ग छ है। अब 10 मिनटमा कथा गर्छु, जोडिँदै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानललाई। म फेरि 1 घन्टापछि दिव्य भागवतको सत्सङ्ग लिएर उपस्थित हुनेछु। हजुरहरू सबैजना जोडिँदै जानुहोला मेरो गार्गी चौला, सब्सक्राइब पनि गर्दै जानुहोला, एक सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस् यो दिव्य भिडियो, सबैले सुन्न सक्नुहुनेछ। हेर्नुहोस् त कसरी शाल्व र प्रद्युम्नको युद्ध भएर रहेछ। भगवान् कृष्णले युधिष्ठिर महाराजजीलाई यो बताइराख्नु भएको छ। यो महाभारतको वन पर्वभित्रको अर्जुनाभिगमन पर्व 22औं श्लोकमा म पुगेकी छु। शाल्वले त्यो बाणद्वारा कण्ठको मूल भागमा गहिरो आघात पुग्ने गरी अत्यन्त घायल भएर समरमा थित महाबाहु प्रद्युम्न त्यस समय के भइदियो त भन्दा मूर्छित भए। बाणको वर्षा गर्यो त शाल्व रिसाएर कुपित भएर महाराज रुक्मिणी नन्दन प्रद्युम्नको घायल गरेपछि शाल्व बडै जोर जोरले के गर्न थाल्यो, सिंहनाद गर्न थाल्यो, कराउन थाल्यो। उसको आवाज उहाँकी सारा पृथ्वी के भयो, गुन्जायमान भयो। त्यो शाल्वको आवाजले, हे भारत, हे युधिष्ठिर, मेरो पुत्र मूर्छित भएपछि शाल्वले उसलाई धेरै धेरै बाण अझ पनि छोड्यो। अझ मूर्छित भइसकेका छन् प्रद्युम्न, अझै पनि त्यो शाल्वले बाण छोड्यो। हे कौरव श्रेष्ठ युधिष्ठिर, यसरी धेरै बाणले आघात भएको कारण प्रद्युम्न त्यो रणभूमिमा मूर्छित एवं के भए त निश्चेष्ट भए। मूर्छित पनि भए, निश्चेष्ट पनि भए। यसरी यो प्रसङ्ग आउँछ प्रद्युम्न र कसको त शाल्वको युद्ध प्रसङ्ग। अब यो 18औं अध्यायमा चाहिँ मूर्छा अवस्थामा सारथीद्वारा रणभूमिमा बाहिर लिएर गएपछि प्रद्युम्नको अनुताप र यसको लागि सारथीको उपालम्भ दिएको प्रसङ्ग छ। भगवान कृष्ण भन्दै हुनुहुन्छ, हे बलवान श्रेष्ठ प्रद्युम्न जब शाल्वको बाणद्वारा पीडित भए, हे युधिष्ठिर सुन, बलवान श्रेष्ठ प्रद्युम्न जब शाल्वको बाणद्वारा पीडित भए तब सेनामा आए वृष्णिवंशका वीरका उत्साह भङ्ग भयो, सबको बडा दुःख भयो। हे राजन, हे युधिष्ठिर, प्रद्युम्नको मोहित भएर वृष्णि अन्धकवंशी सारी सेनामा हाहाकार मचियो। शत्रु लोक के हुन थाले, प्रसन्न भएर बसिरहेछन्, खुसी छन्। दारुका पुत्र प्रद्युम्न सुशिक्षित, प्रद्युम्नका सुशिक्षित सारथी थिए। दारुका पुत्र प्रद्युम्नका सुशिक्षित सारथी थिए। दारुका पुत्र चाहिँ प्रद्युम्नका सारथी। प्रद्युम्नको यस प्रकार मूर्छित देखेपछि अश्वद्वारा तुरुन्त रणभूमिबाट प्रद्युम्नलाई बाहिर निकाले दारुका छोराले, प्रद्युम्नका सारथीले। त्यसपछि रथबाट अधिक दूर धेरै पनि पर पठाएनन्। त्यसपछि बढी बढी रथको परास्त गर्नेवाला प्रद्युम्न सचेत भए, मूर्छाबाट जागे। प्रद्युम्न जागे। जागेपछि हातमा धनुष लिएर सारथीसँग यसरी बोले प्रद्युम्न, हेर्नुहोस् है कति राम्रो प्रसङ्ग। सुतपुत्र, आज तिमीले के सोच्यौ? के युद्धमा मुख मोडेर म भागेको हुँ र? मलाई के सोच्यौ? म युद्धमा मुख फर्काएर म भागेको हुँ र भन्दै हुनुहुन्छ। युद्धमा पलायन गर्नु के वृष्णिवंशीको वीरको धर्म हो र? युद्धमा पलायन भएर भाग्नु त वृष्णिवंशको वीर योद्धाको धर्म हो र? यो धर्म होइन। सुतनन्दन, यो सङ्ग्राममा राजा शाल्वलाई देखेर तिमी मोह त भएनौ, तिमी मोहित त भएनौ, अथवा युद्धलाई देखेर तिमी विषाद त भएनौ? मलाई ठिक ठिक बताऊ, यस प्रकार भाग्नेको कारण के हो? यो प्रकार भाग्नुको कारण के मलाई ठिक बताऊ त भनेर कसलाई, दारुका छोरा सारथीले, आफ्नो सारथीलाई कसले भन्नुभएको त? प्रद्युम्नले। त्यसपछि सौतेरुवाच जनार्दन, न मलाई मोह भयो न मलाई मनमा कुनै भय नै छ। हे केशवनन्दन, मलाई यस्तो कुरा लाग्यो कि राजा शाल्वले हजुरलाई अत्यन्तै विदीर्ण हुने गरी, दुःख हुने गरी बाण हान्यो। मैले धेरै धेरै बिस्तारै बिस्तारै रणभूमिबाट यसले अलिक टाढा लगेँ। पापी शाल्व बडा बलवान छ। सारथीको यो धर्म हो कि सुरवीर रथी सङ्ग्राममा मूर्छित भएपछि उसलाई त्यस्ता प्राणीबाट कसरी रक्षा गर्ने त सारथीको धर्म हो। मैले आफ्नो धर्मपूर्व निभाएको हुँ।
आयुष्मान मुझलाई यहाँ भन्दै हुनुहुन्छ, हजुरको आफ्नो सदा रक्षा गर्नुपर्छ। मैले सारथीको द्वारा यो रक्षणीय यो कर्तव्य विचार मैले गरेको हुँ। हे महाबाहु, हजुर एक्लै हुनुहुन्छ, यी दानवको सङ्ख्या धेरै छन्। हे रुक्मिणी नन्दन, यसैले यो विपक्षीको सामना गर्न मैले एक्लै हजुरको लागि कठिन छ, यो सोचेर नै मैले युद्धबाट हटाएको हुँ। कसले भने? सारथीले भने, दारुका छोराले। हे कुरुनन्दन, सुतको लागि यस्तो कहेपछि मकर ध्वज प्रद्युम्नले फेरि उसँग भने, हे दारुकुमार, तिमीले रथ फेरि युद्धभूमिमा लैजाऊ मलाई। आज फेरि कभी किसी प्रकार मलाई कसले जित्दो रहेछ, अब चाहिँ नल्याउनु, फर्काएर नल्याउनु। वृष्णिवंशमा यस्ता कोही पनि पैदा भएका छैनन् कि जुन युद्धलाई छोडेर भाग्ने आजसम्म कोही पनि छैनन्। म हजुरको हुँ। यो त्यसरी यस प्रकार स्त्री बालक वृद्ध रथहीन पक्ष से छुट्टिएको यस्तो अस्त्र शस्त्र नष्ट भयो। यसरी सारा हतियार उठाए यस्ता मनुष्यहरू वृष्णिकुलमा कोही पनि उत्पन्न छैनन्। मलाई म मूर्छितै भए पनि मलाई फिर्ता नल्याउनु भने। दारुकुमार, तिमी सुतकुलमा उत्पन्न भएर पनि सुतकर्मको राम्रो तरह शिक्षा सिकिराख। वृष्णि वंशका वीरको युद्धको धर्म के हो भलिभाँति जानिराख। युद्धको मुहानमा फर्किएर वृष्णिकुलको वीरका सम्पूर्ण चरित्रको तिमीलाई थाहा छैन। तिमी फेरि कुनै पनि तरह मलाई यो युद्धबाट नफर्काउनु भन्नुभयो। युद्धबाट फर्किएर भ्रान्त चित्त भएर भागेपछि मेरो पीठमा शत्रुको बाणको आघात भयो। झन् यस समयमा कसैबाट परास्त नहुनेवाला मेरो पिता गदाग्रज भगवान माधव मलाई के भन्नुहोला भगवान कृष्णले भनेर प्रद्युम्नले कससँग भन्नुभयो? आफ्नो सारथीसँग भन्नुभयो। पिताजीको बडे भाइ नीलाम्बरधारी मदोत्कट महाबाहु बलरामजी यहाँ आए भने मलाई के भन्नुहोला? युद्धबाट भागेपछि मनुष्यमा सिंह समान पराक्रमी धनुर्धर सात्यकी समर विजय साम्बले मलाई के भन्लान्? हे सारथी, दुर्धर्ष वीर चारुदेशना गद सारण महाबाहु अक्रूर मलाई के भन्लान्? महावीर सुर सम्भावित शान्त स्वभाव सदा आफ्नो वीर पुरुष मान्नेवाला सम्झन्छन्। युद्धमा भागेर झुन्ड झुन्डको भाँति वृष्णिवंशी स्त्रीहरूले मलाई के भन्लान् त? वृष्णिवंशीय स्त्रीहरूले मलाई के भन्लान्? सब लोग यही भन्छन् कि प्रद्युम्न भयभीत भयो, सङ्ग्राम छोडेर भागेर आएको हो, धिक्कार छ। यस अवस्थामा कसको मुख मेरा लागि अच्छा, कुनै पनि शब्द मेरो लागि राम्रो निस्किँदैन। हे सुतकुमार, मेरो अथवा मेरो जस्तो कुनै पनि पुरुषको लागि धिक्कारयुक्त वाणीद्वारा कोही प्रयास पनि गर्देलान्, त्यो मृत्युको भन्दा पनि कष्ट दिनेवाला हुन्छ। कसैले मलाई भास प्रयास गर्देला। त्यसैले फेरि युद्ध छोडेर हामी नभागौँ। मेरो पिता मधुसूदन श्रीहरि यहाँको रक्षाको लागि सारा भार मलाई राखेर भरत शिरोमणि धर्मराजको युधिष्ठिरको यज्ञमा जानुभएको छ। यहाँको जिम्मा मलाई दिएर युधिष्ठिरको यज्ञमा जानुभएको छ मेरो पिता। अब म कहिले पनि उहाँले मलाई क्षमा गर्नुहुन्न। वीर कृतवर्मा सामना गर्नका लागि पुरीमा आएको छ, त्यसैले मैले रोक दिएँ। अब यहीँ रहनु, साल्वलाई म जसरी पनि परास्त गर्नेछु। कृतवर्मा मलाई यस कार्यको लागि समर्थ जानेर नै युद्धबाट निवृत्त भइसकेका छन्। आज युद्ध छोडेर जब म महारथी वीरसँग मिलेँ भने के जवाफ देऊला? शङ्ख चक्र गदा धारण गर्ने कमल भाइ अजय र वीर भगवान पुरुषोत्तम मेरा यहाँ निकट पदार्पण यहाँ आउनेछन्। उसमा मैले के उत्तर देऊला भगवान कृष्णलाई? सात्यकीसँग, बलरामजीसँग, अन्धक वृष्णिक अन्य वीरसँग जो सदा मैले पर्दा राख्दै म के भन्न सक्नु, के भन्नु? यसरी युद्धबाट भागेँ भने कति दुःख पुग्नु भएको छ प्रद्युम्नले, हेर्नुहोस् त। हे सुतपुत्र, तेरेद्वारा तैँले मलाई यो रणबाट टाढा ल्याएको हुनाले युद्ध छोडेर पीठमा बाणको चोट खाएर व्यवस्थापूर्ण जीवन कसरी कुन प्रकारमा यो बाँच्नु होइन? लडाइँमा गइसकेपछि लडाइँबाट कहिले भाग्नुहुन्न। हे दारुक नन्दन, अतः शीघ्र नै मलाई फेरि यो रथ वहीँ पुर्याइदिए। आज आपत्ति जानेर पनि कहिले पनि यस्तो काम नगर्नु। हे सुतपुत्र, पीठमा बाण चोट खाएर पनि भयभीत युद्धबाट भाग्नेवाला जीवको कुनै प्रकार पनि कुनै पनि आदर हुँदैन। हे सुतपुत्र, क्या तिमीले मलाई कायरता र भयले पीडित युद्ध छोडेर भागेको सम्झेका छौ? दारुकुमार, तिमीले सङ्ग्राम भूमिको परित्याग गर्नु कदापि उचित थिएन। विशेषतः त्यस अवस्थामा जब कि मै युद्धमा अभिलाषा राख्थेँ। अत जहाँ युद्ध हुन्छ उहीँ चल।
अब जहाँ अब युद्ध हुनेवाला छ त्यहीँ हिँड, मलाई लिएर जाऊ भनेर कसले भन्नुभयो? प्रद्युम्नले आफ्ना दारुका पुत्र आफ्नो सारथीलाई फेरि भन्नुभयो भन्ने प्रसङ्ग यो महाभारतको अति दिव्य प्रसङ्ग के त अर्जुनाभिगमन पर्वको 18 अध्याय मैले वर्णन गरेर सुनाएँ। हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानलबाट जोडिराख्नु भएको छ। म भोलि पनि उपस्थित हुनेछु। अब केही क्षणमा फेरि भागवतको दिव्य सत्सङ्गात्मक कथा लिएर उपस्थित हुनेछु। हजुरहरू सबैजनाको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।